So you have learned about के के हुन्छ यो सिरिजमा, राइट? अब let's start. Okay, in this video we'll learn what is HRM and is it really important for restaurants? So let me start. So HRM भनेको चाहिँ के हो भन्दाखेरि, regardless of the type of business that you are running, रेस्टुरेन्टै हुनुपर्छ भन्ने पनि छैन। Suppose you are in a service industry, कुनै पनि हुन्छ नि, अब सलुन छ या स्विमिङ पुलको या gym, fitness centers, anything, or you are in the product business, like हुन्छ नि, कुनै एउटा प्रडक्ट बनाउँदैछ, maybe it's Apple, maybe it's something like headphones or anything, any type of business that you're running, in order to successfully attract and retain good workers, you need to have an understanding of effective human resource practices. किनकि कुनै पनि प्रडक्ट या सर्भिस युज गरिरहेछ, बनाइरहेछौ भने त्यो बिजनेसमा राम्रो वर्कर्सहरू हुनुपर्छ। त्यो राम्रो वर्कर्सहरू कसरी एट्र्याक्ट गर्ने, कसरी रिटेन गर्ने, उनीहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने, त्यही नै हो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको, राइट? सो त्यो प्र्याक्टिसेसहरूलाई कसरी इन्भल्भ गराउने तिम्रो बिजनेसमा and how to implement those practices in the business. So यसको बेनिफिट्सहरू चाहिँ के के हो त? एचआरएम चाहिँ इफेक्टिभ छ, होइन? अनि त्यो इफेक्टिभ छ र त्यसको बेनिफिट्सहरू चाहिँ के के हुनसक्छ भन्दाखेरि, first is higher employee satisfaction. किनकि सबै कुरा इन प्लेस छ, कहिले उनीहरूलाई हायर पनि हुन्छ नि, उनीहरूको भ्याल्युज के छ, उनीहरूको बिलिभ के छ, त्योसँग अर्गनाइजेसनको मिसन पनि अलाइन भयो भने उनीहरू आफै नै सेटिस्फाई हुन्छ। त्यति मात्र होइन कि उनीहरूलाई राम्रो बेनिफिट्सहरू दिइरहेछ, राम्रो ट्रेनिङहरू दिइरहेछ भने उनीहरू अरू ठाउँमा जाँदैन नि त। त्यसले गर्दाखेरि पनि हायर इम्प्लोइ सेटिस्फ्याक्सन हुन्छ। अर्को point is low staff turnover. Staff turnover भनेर चाहिँ कस्तो भन्दा, कुनै एउटा बिजनेसले कुनै एउटा वर्करलाई हायर गरेको छ भने उनीहरूले लिभ गर्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा टर्नओभर भन्छ। सो कतिवटा स्टाफ हायर गरेछ र त्यो हायर गरेकोबाट कतिजनाले चाहिँ लिभ गरेछ, त्यसलाई चाहिँ स्टाफ टर्नओभर भन्छ। सो लोवर स्टाफ टर्नओभर भनेको you don't have to hire much र जुन चाहिँ वर्करहरू छ तिनीहरू सेटिस्फाई भएको छ भन्ने थाहा हुन्छ नि त। यसले गर्दाखेरि तिम्रो बिजनेसको चाहिँ it also helps with hiring कस्टहरू पनि घट्छ नि त, because you don't have to market it, you don't have to waste time and energy in searching for the best workers. अनि त्यसपछि उनीहरूलाई ट्रेनिङहरू दिँदाखेरि टाइम एनर्जी लस गर्न परेन। उनीहरू जो जसलाई चाहिँ राम्रोसित ट्रेन गराएछ, उनीहरू they will be in this organization for a very long time नि त। यो चाहिँ this is the benefit of excellent HRM. अर्को is superior customer service, because स्टाफहरू motivate भएको छन् भने उनीहरूले सकेसम्म कम्पनीको लागि राम्रो काम गर्न खोज्छ क्या। कुनै एउटा कम्पनीले स्टाफलाई चाहिँ राम्रोसित ट्रेन गरेको छ, राम्रोसित बेनिफिट दिएको छ, उनीहरूलाई चाहिँ सेटिस्फाई बनाएको छन् भने उनीहरूले त्यो बिजनेसको कस्टमरहरूलाई पनि त्यही राम्रो सर्भिस चाहिँ प्रोभाइड गर्छन्, right? Next is increase profitability. किनकि अब यो चाहिँ अलिकति like you might think like अब एचआरएममा पैसा इन्भेस्ट गरिसकेपछि you actually lose money, right? तर it works the opposite way, because एकचोटि स्टाफहरूलाई राम्रोसित ट्रेन गरिसकेपछि it is more like a good investment, it's a ROI. के आरओआई चाहिँ पोजिटिभ आउँछ, because उनीहरूलाई राम्रोसित ट्रिट गरिसकेपछि उनीहरूले लिभ गर्दैनन् भनेको स्टाफ टर्नओभर पनि कम हुन्छ, त्यसको पैसा पनि घट्छ भने उनीहरूको प्रोडक्टिभिटी हाई हुन्छ नि त, because they are more motivated to work. अनि त्यसले गर्दाखेरि पनि कम स्टाफले पनि they are able to cater to a lot of customers, and in return they can like your company can enjoy increase profitability. अझ रेस्टुरेन्ट इन्डस्ट्रीमा हेर्ने हो भने त कस्टमरहरूलाई राम्रो ट्रिट गर्यो भने your restaurant will rank up very high नि त। त्यहाँदेखि त्यसले गर्दाखेरि पनि people are willing to order more, people are willing to give more tips, people are willing to refer this restaurant to others. अनि त्यसले गर्दाखेरि पनि प्रोफिटेबिलिटी चाहिँ हाई हुन्छ, right? Now let's talk about what if I don't invest in HRM रे है। Suppose you don't Invest in HRM, You hire staffs based on your network. So एउटा रेस्टुरेन्ट खोलेको छ, त्यो रेस्टुरेन्टमा अब स्टाफहरू चाहिँ म जो जो म चिन्छु नि मेरो नेटवर्कमा, म तिनीहरूलाई नै हायर गर्छु। And you don't train them because you don't know how to train them, right? Because एचआरएमको बारेमै थाहा छैन भने you just say like तिमी चाहिँ क्यासियर बन या तिमी चाहिँ वेटर बन or you can be our manager भनेर you just assign task to them and they do their job with average effort. Your customers will think your restaurant is average किनकि सर्भिसहरू नै एभरेज छ नि त। अब फुड राम्रो होला, ल रेस्टुरेन्टमा खानेकुरा चाहिँ राम्रो होला, but if they don't get a top notch customer service हुन्छ नि, वेटरले चाहिँ त्यस्तो राम्रोसित बिहेभ गरेन या वेटरलाई चाहिँ मेन्यु ल्याइदियो भने उनीहरूलाई धेरै टाइम लाग्यो हुन्छ नि, अनि फुडहरू ल्याउन पनि टाइम लाग्छ या त्यस्तो राम्रो बिहेभियर गरेन भने के हुन्छ भन्दाखेरि उनीहरूकोमा चाहिँ यो रेस्टुरेन्टको के भन्छ ब्रान्ड, यो रेस्टुरेन्टको नजर चाहिँ अलिकति नराम्रो हुन्छ because they don't see that perceived value, they don't get that best customer service. अनि त्यसले गर्दाखेरि पनि customer will think that the restaurant is average and then go to next other restaurant the next time. So result of no HRM के के हुन्छ भन्दा स्टाफ टर्नओभर एक्सपेन्सिभ हुन्छ and it results in lost customer service because staff turnover high भएपछि you have to replace that staff with another staff, तर त्यो अनदर स्टाफलाई हायर गर्नुपर्छ। सो जुन स्टाफ छैन त्यसलाई कभर गर्न either you have to do it personally or you have to cover it up with some low performing employee or someone, right? त्यसले गर्दाखेरि पनि लस्ट कस्टमर सर्भिस हुन्छ because कमजना मान्छे, अब यसरी सोच्दा नि हुन्छ, 10वटा वेटर थियो अरे होइन, अनि उनीहरूले चाहिँ राम्रोसित सर्भ गरिरहेको छ या एभरेजमा सर्भ गरिरहेको थियो भने 5जनाले चाहिँ लिभ गर्यो भने त्यही 5जनाले अब त्यो ब्रोडर कस्टमरलाई सर्भ गर्नु पऱ्यो नि, अनि त्यसले गर्दाखेरि पनि कस्टमर सर्भिस चाहिँ they spread out अनि त्यसले गर्दाखेरि it becomes more expensive. Next is increase training time because if you don't know the process of how to train and when to train अनि ट्रेनिङमा चाहिँ के के इन्क्लुड गर्नुपर्छ यो कुराहरू थाहा पाएन भने it will take a long time to train. अझ कुनै कुनै रेस्टुरेन्टमा त they don't train, they just assign the task and just think हुन्छ नि अब उनीहरूलाई आफै थाहा हुनुपर्छ भन्ने खालको मेन्टालिटीमा नि हुन्छ। Next is low productivity and low team morale because they are not taught on how to train. कसरी ट्रेन गर्ने थाहा छैन अनि उनीहरूले के गरिरहेछ थाहा छैन, उनीहरूको जब कहिले चाहिँ आउटकमले गर्दाखेरि के भइरहेछ थाहा छैन भने चाहिँ they will not have that much productivity, they will be less motivated to work because salary पनि एभरेज दिइरहेछ, कम्पनीले पनि ट्रेनिङ पनि दिएको छैन, सेटिस्फ्याक्सन बेनिफिट केही पनि दिएको छैन, they are just treated like employees only. त्यसले गर्दाखेरि त्यो टिम बिल्डिङ एक्टिभिटिज पनि भएको छैन भने it will result in low productivity, right? Next is the expenditure of valuable time and resource searching for new hire. New हायरलाई search मात्रै गर्नु होइन कि उनीहरूलाई सर्च गरिसकेपछि सबैको रेज्युमे हेर्नु पऱ्यो, एउटा एउटालाई इन्टरभ्यू गर्नु पऱ्यो, उनीहरूलाई सेलेक्ट गरिसकेपछि पनि you have to accustom them to your training schedule, उनीहरू तिम्रो कम्पनीमा चाहिँ के के गर्नुहुन्छ के के गर्नु हुँदैन, अनि त्यो few months they have to be habitual with the rules and regulation of the company. त्यसले गर्दाखेरि पनि a lot of time will be spend. The Jun time चाहिँ रेस्टुरेन्टलाई राम्रो बनाउन सक्थ्यो नि त्यो टाइम चाहिँ वेस्ट हुन्छ नि त, टाइम र रिसोर्सेसले। त्यही भएर पनि HRM is very important specially for service industries like restaurants, right? So this was a basic introduction on HRM चाहिँ किन इम्पोर्टेन्ट छ र एचआरएममा इन्भेस्ट गरेन भने चाहिँ why your restaurant may suffer. So in the next video, we are going to talk about the planning process. कसरी चाहिँ प्लान गर्ने HRM? If you plan on doing it yourself or if you plan on having an outsource गर्ने त्यो छ भने पनि प्लानिङ प्रोसेस त सेम हुन्छ नि त। So next video we are going to talk about the planning process. Till then, enjoy.